हेलो हेलो एभ्रिवन, सबैजना आरामै हुनुहुन्छ र आज चाहिँ हामी फेरि पनि वेब टेक्नोलोजीको थर्ड भिडियोमा आएका छौँ। अब थर्ड भिडियोमा वेब टेक्नोलोजीको एउटा एकदमै इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ हाम्रो रहेको छ फर्म भ्यालिडेसन। अब यो टपिक हाम्रो चाहिँ एकदमै जुन चाहिँ वेब डेभलपमेन्टमा आफ्नो करियर बनाउन चाहनुहुन्छ अथवा त्यसैमा चाहिँ आफ्नो स्टार्टअप गर्न चाहनुहुन्छ उहाँको लागि चाहिँ के हो त यो फर्म भ्यालिडेसन टपिक एकदमै इम्पोर्टेन्ट। र अर्को चाहिँ हामीले केही चाहिँ यहाँ जेक्वेरीको बारेमा पनि चर्चा गर्छौँ। थोरै चर्चा गर्दा पुग्छ। जेक्वेरीको चाहिँ हाम्रो क्लास 12 को लागि जस्ट एउटा सानो कन्सेप्ट हुँदा चाहिँ पुग्छ, थोरै त्यही कन्सेप्ट हेर्छौँ। र मेन आज हामी के हेर्छौँ, फर्म भ्यालिडेसन। वेब टेक्नोलोजीमा तपाईँको बुकमा यो टपिक छ र यसको चाहिँ के के इम्पोर्टेन्स छ, हामीले चाहिँ के के जान्नुपर्छ फर्म भ्यालिडेसनभित्र भन्ने कुरा चाहिँ हेर्छौँ। अब योभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो त, फर्म भनेको के हो, फर्म भनेको के हो। अब 11 क्लासलाई याद गर्नु पर्यो। 11 क्लासको HTML पढ्दा हामीले फर्म भनेर पढ्थ्यौँ, फर्म बनाउँथ्यौँ। अब फर्म भनेको के हो त, सिम्पल बुझ्दा हामीले चाहिँ कुनै पनि कुराको चाहिँ हामीले केही कुराहरूलाई चाहिँ डेटा इन्ट्री गर्नु छ भने फर्म भर्नुपर्छ र त्यो फर्मबाट चाहिँ हामीले के गर्छौँ, डेटा इनपुट दिन्छौँ। कुनै पनि अब अर्गनाइजेसनले हामीले चाहिँ अब केही रिपोर्टको लागि, हस्पिटलमा रिपोर्टको लागि हामीले फर्म भर्नुपर्छ अथवा कुनै पनि कम्पनीमा एप्लाई गर्नको लागि पनि फर्म भर्नुपर्छ अथवा केही कुराको लागि चाहिँ हामीलाई चाहिँ एप्लिकेसन दिनको लागि हामीले फर्म भर्नुपर्छ। अब त्यहाँ फर्म भर्ने भनेको के हो त, हामीले कुनै कुरा इनपुट गर्ने। अब सेम हाम्रो चाहिँ के त वेब टेक्नोलोजीमा अथवा डिजिटलमा पनि हाम्रो के छ त, फर्म भनेको चाहिँ युजर इन्टरेक्टिभ पेज हो, जहाँ चाहिँ के गर्न सक्छ, युजरले कम्प्युटरसँग इन्टरेक्ट गर्न सक्छ, त्यहाँबाट चाहिँ इनपुट लिन सक्छ। फर्ममा हामीले डिफ्रेन्ट टाइप्स अफ इनपुट लिन सक्छौँ, नेम लिन सक्छौँ, अनि एज, त्यसै गरी चाहिँ जेन्डर, ती कुराहरू लिन सक्छौँ, मोबाइल नम्बर, इमेल, पासवर्ड, यस्ता चाहिँ विविध कुराहरू चाहिँ हामीले फर्मबाट डेटा इन्ट्री गर्न मिल्छ। सिस्टममा डेटा इन्ट्री गर्ने युजर इन्टरफेस पेज हो यो, अरू केही पनि होइन। जसरी यहाँ आउँछ नि, फेसबुकमा हामीले पहिला लगइन गर्दा के भर्नुपर्छ, इमेल अथवा नम्बर अनि पासवर्ड। यो पनि एउटा फर्म हो, यो पनि के हो, एउटा फर्म हो। सिस्टमले तपाईँको इमेल र पासवर्ड लिन्छ, त्यसलाई भेरिफाई गर्छ। यो पनि के हो, एउटा टाइप फर्मको टाइप हो। र यो फर्ममा चाहिँ डिफ्रेन्ट टाइप्स अफ डेटालाई हामीले इन्टर गर्दा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ युजरले, अब मान्छे हो गल्ती हुन्छ, कहिलेकाहीँ युजरले गलत इनएप्रोप्रिएट कुरा चाहिँ हाल्न सक्छ। अब पासवर्डमा हाम्रो पासवर्डको चाहिँ हाम्रो के हुन्छ त, पासवर्ड हामीले 8वटा क्यारेक्टर अथवा चाहिँ केही चाहिँ त्यस्तै सर्टेन एउटा लिमिट हामीले के त के सेट गर्न सक्छौँ, 8वटा क्यारेक्टर अथवा एउटा क्यापिटल राख्ने कि एउटा लेटर क्यापिटल राख्ने कि अथवा कुनै एउटा साइनहरू चाहिँ हामीले सिम्बोलहरू चाहिँ त्यहाँ हाल्ने हो कि, त्यो चाहिँ हामीले चाहिँ पासवर्डमा सेट गर्न सक्छौँ। तर युजरले चाहिँ त्यो नहाल्न सक्छ। सिम्पल पासवर्ड हान्यो भने चाहिँ त्यहाँ एउटा मेसेज आउँछ, you enter the correct password in the format, होइन, अथवा apply some capital word, capital letters अथवा युज सम स्पेसल सिम्बोल्स भनेर चाहिँ हामीलाई पासवर्ड मिलेन भनेर आउँछ नि त मेसेज। त्यो पनि के हो त, एउटा फर्म भ्यालिडेसन हो। अनि अब मानौ इमेलमा चाहिँ अब एट the rate छुट्यो भने के आउँछ, इन्टर अ भ्यालिड इमेल भनेर आउँछ। एट the रेटै भएन भने त्यो पनि एउटा भ्यालिड इमेल भएन, त्यसको लागि पनि हामीले फर्म भ्यालिडेसन गर्नुपर्छ। र नेममा पनि कहिलेकाहीँ चाहिँ अब हामीले नामको नाम लेख्छौँ अनि हामीले सरनेम लेख्न बिर्सिन सक्छौँ, अनि त्यहाँ पनि के आउँछ त, enter your surname, surname can't be empty भनेर यसरी एउटा म्यासेज आउँछ नि, त्यो के हो त, फर्म भ्यालिडेसन हो। त्यसरी हामीले के गर्न सक्छौँ, फर्मलाई भ्यालिडेट गर्नुपर्ने हुन्छ, किनकि युजरले कहिलेकाहीँ इनएप्रोप्रिएट कुरा पनि हाल्न सक्छ। पासवर्डमा 8 क्यारेक्टर हाल्नुपर्नेमा 6 क्यारेक्टर हाल्देला, एउटा म्यासेज दिनु पर्यो 6 क्यारेक्टर हुँदैन 8 हाल भनेर। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, फर्मलाई भ्यालिडेट गर्न सक्छौँ। र भ्यालिडेट गर्न फर्मलाई एकदमै इम्पोर्टेन्ट छ, किनकि इनपुट चाहिँ सिस्टमले सधैँ के लिनु पर्यो त, करेक्ट इनपुट लिनु पर्यो। त्यसको लागि फर्म भ्यालिडेट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब जाभा स्क्रिप्टले फर्म भ्यालिडेट गर्नको लागि चाहिँ भ्यारियस फिचर्सहरू प्रोभाइड गर्छ। क्लाइन्ट साइड, हाम्रो चाहिँ क्लाइन्ट साइडमा चाहिँ के त, हामीले कोडिङ गर्दा चाहिँ फर्म भ्यालिडेसनमा चाहिँ जाभा स्क्रिप्टले भ्यारियस फेसिलिटीहरू प्रोभाइड गर्छ। कसरी गर्ने जाभा स्क्रिप्टबाट हामीले गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ अब मोस्ट अफ the web डेभलपरले चाहिँ जाभा स्क्रिप्टलाई नै प्रिफर गर्छन्, किनकि यो इजी र स्ट्यान्डर्ड वे हो। अनि त्यसपछि through JavaScript we can validate name, password, email, date, mobile number and many more fields. यसरी चाहिँ हामीले भ्यालिडेट गर्नु मिल्यो। अब फर्म भ्यालिडेसनमा क्लास 12 मा चाहिँ टपिक चाहिँ छ, तर फुल्ली यहीबाट डाइरेक्टली क्वेसन चाहिँ अहिलेसम्म सोधेको छैन प्याटर्नमा चाहिँ एनइबी बोर्ड्समा। तर अब सोधिहाल्यो भने के गर्ने भन्ने कुरा हुन्छ हैन, अथवा कुनै सोधिन सक्छ what is form validation, how can you validate a form in JavaScript भनेर सोधिहाल्यो भने के गर्ने त? त्यसको लागि चाहिँ अब पढ्नु चाहिँ पर्यो, थाहा चाहिँ हुनु पर्यो। त्यही भएर चाहिँ आजको भिडियो पनि इम्पोर्टेन्ट छ। अब सिम्पल फर्मको एउटा इक्जाम्पल हेरौँ। हामीले चाहिँ यो चाहिँ 11 क्लासमा गरेको थियौँ। अब फर्म बनाउँदा हामीले सिम्पल फर्म ट्याग युज गर्ने हो HTML मा। अब यसको चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरू हुन्छन्। फर्म नेम हुन्छ, फर्म हामीले यहाँ नेम पनि युज गर्नु मिल्छ, फर्मको नेम दिने एउटा। त्यसपछि एक्सन हुन्छ। एक्सन भनेको चाहिँ यो फर्म कहाँ सबमिट हुने हो त? यो फर्म example.php मा सेन्ड हुने हो। example.php मा यो फर्म के हुन्छ? सेन्ड हुन्छ। That is its action. अनि अर्को हुन्छ मेथोड। मेथोड भनेको के हो त? फर्म चाहिँ फर्मको डेटा कसरी जान्छ त? अब यहाँ एक्सन र मेथोड चाहिँ धेरैलाई कन्फ्युजिङ हुनसक्छ। एक्सन भनेको के हो? Where data is to send, कहाँ सेन्ड गर्ने हो डेटा भन्ने एक्सनले भन्छ भने मेथोडले के भन्छ? मेथोडले के भन्छ त? From where data is sent, from where data is sent. यो दुईटा टपिक, यो दुईटा चाहिँ डिफ्रेन्ट कुरा हो। हेर्नुहोस्, यो चाहिँ कहाँ डेटा सेन्ड हुने भन्ने कुरा छ, यो चाहिँ कहाँबाट डेटा सेन्ड हुने, कुन बाटोबाट, बुझ्दा चाहिँ कुन बाटोबाट चाहिँ डेटालाई सेन्ड गर्ने। अब यहाँ मेथोडमा चाहिँ हाम्रो के छ त? एउटा पोस्ट मेथोड छ, अर्को हाम्रो के छ? गेट मेथोड छ। गेटमा चाहिँ डाइरेक्टली युआरएलबाटै सेन्ड हुन्छ, जुन चाहिँ एड्रेस हुन्छ ब्राउजरको PHP को, अथवा यहाँ चाहिँ example.php भनेर हामीले त्यसमा सेन्ड गर्दैछौँ भने example.php मा डाइरेक्टली के जान्छ त? जुन चाहिँ एड्रेस बार हुन्छ हाम्रो ब्राउजरको, त्यही एड्रेस बारबाटै जान्छ, त्यही भएर चाहिँ भिजिबल हुन्छ अनि यो चाहिँ अनसेक्योर्ड पनि हुन्छ। र हाम्रो पोस्ट चाहिँ केबाट जान्छ त? हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलको भित्र इनपुट भित्रबाट चाहिँ जान्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ देखिँदैन इन्फर्मेसनहरू, त्यही भएर यो चाहिँ सिक्योर्ड हुन्छ। यो दुईवटा कुरा चाहिँ एउटा सानो कुरा थियो, यो चाहिँ जान्नु पर्यो। अब फर्मको चाहिँ हामीले यसरी फर्म खोल्छौँ, सिम्पल HTML खोल्ने हामीलाई थाहा छँदैछ। त्यसपछि चाहिँ हामीले फर्म खोल्छौँ अनि फर्ममा चाहिँ हामीले डिफ्रेन्ट यसको एट्रिब्युटहरू लेख्यौँ। त्यसपछि नेम दिन छ, इनपुट टाइपमा दिने, नेम त इनपुट हो, त्यही भएर इनपुट ट्यागमा इनपुट। अब टाइप के हो? नेम भनेको नेममा सरी इनपुट टाइप के हो? टेक्स्ट। नेम त सिम्पल टेक्स्टमा हुन्छ, टेक्स्ट। अनि अब नेमको एउटा नाम दिने, नेमलाई चाहिँ नेम नै भनेर नाम दियौँ। त्यसपछि चाहिँ यो बिआर लाइन ब्रेक गरिहाल्यो। अनि अर्को इमेल, इमेललाई इनपुट टाइप इमेल नै दियौँ। इनपुट टाइप इमेल दिएपछि के हुन्छ त भन्दाखेरि यो एट the rate छ कि छैन, एट the rate छ कि छैन, अथवा लास्टमा चाहिँ कुनै source.com हैन, @gmail.com अथवा @yahoo.com त्यो चाहिँ छ कि छैन, सबै यसैले चेक गर्छ। यदि त्यो मिलेन भने फर्मेटमा त्यसलाई चाहिँ के हुन्छ त? भ्यालिड मानिँदैन। अनि यो चाहिँ इमेल दिने। पासवर्ड लिनको लागि पनि हाम्रो टाइप पासवर्डै युज गर्छौँ, नेम पनि पासवर्ड युज गऱ्यौँ अनि बिआर। अब जेन्डर लिनको लागि रेडियो, रेडियो बटन्स भनेको के हो त? अब यहाँ चाहिँ एउटा जे के छ, मेल छ, एउटा फिमेल छ। अब यसरी आउँछ यो चाहिँ मेलको अगाडि चाहिँ एउटा टिक लगाउने ठाउँ आउँछ अनि फिमेलको अगाडि एउटा टिक लगाउने ठाउँ आउँछ। अब जेन्डर के हो भनेर यहाँ चाहिँ ट्याक्क टिक लगाउन सकिन्छ। र यो जेन्डरमा चाहिँ तपाईँहरूले दुईटाको नेम चाहिँ एउटै दिनुभयो भने कुनै एउटामा मात्र टिक लगाउन पाइन्छ। यदि यहाँ चाहिँ के त जेन्डर अनि यहाँ चाहिँ जेन्डर 2 भनेर राखेको भए, नाम फरक भएको भए चाहिँ हामीले दुइटैमा टिक लाउनु पाइन्थ्यो। तर जेन्डर त अभियसली कुनै एउटा मान्छेले दुइटामा टिक लाउँछ र मेल र फिमेल दुइटैमा लगाउँदैन। त्यही भएर चाहिँ के गर्छु त, जेन्डरलाई चाहिँ हामीले के गर्नु पर्यो, एउटामा मात्र टिक लाउने बनाउनु पर्यो। त्यसको लागि हामीले नेम चाहिँ एउटै लिन्छौँ। यो एउटै लिएपछि कि एउटामा मात्रै टिक हुन्छ। यदि हामीले यहाँ टिक लगाएर यहाँ लगायौँ भने फेरि यसको मेटिन्छ, अटोमेटिक मेटिन्छ अनि यस्तो हुन्छ। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ यो चाहिँ जेन्डर लिनको लागि। अनि यदि तिनवटा कुरा लिइसकेपछि चाहिँ हामीले के गर्छौँ त, सबमिटको लागि पनि इनपुट टाइप बनाइदिन्छौँ। एउटा बटन आउँछ यहाँ, भ्यालुमा के छ हाम्रो सबमिट छ, सबमिट भनेर एउटा बटन आउँछ। यो चाहिँ इनपुट टाइप सबमिटमा काम गर्छ। अनि त्यसपछि अर्को चाहिँ अब यदि कुनै हालेको कुरा चाहिँ मिलेन र रिसेट गर्नु पर्यो भने रिसेट बटन पनि आउँछ हामीसँग। सो हाम्रो अब यसले चाहिँ फर्म के त नेम, इमेल र पासवर्ड र जेन्डर लिने एउटा सिम्पल फर्म हो। अब यो चाहिँ भ्यालिडेट फर्म छैन। युजरले चाहिँ अब यो टाइपले चाहिँ भ्यालिड गर्छ, इमेलको टाइप चाहिँ भ्यालिड भयो, नेममा चाहिँ अब खाली छोड्यो भने, मानौ खाली छोडिदियो, इमेलमा खाली छोडिदियो, पासवर्डमा खाली छोडिदियो भने अब भ्यालिड त गर्नु पर्यो।
खाली यो फर्म त खाली छोडे पनि सबमिट हुन्छ, तर हाम्रो के हुनु पर्यो, खाली छोड्दा सबमिट हुनु भएन, हामीले कुनै डेटा चाहिँ लिनै पर्यो। त्यही भएर चाहिँ अब हामी के गर्छौँ, यसलाई भ्यालिडेट गर्छौँ। यसलाई के गर्छौँ, भ्यालिडेट गर्छौँ। नेम, पासवर्ड, इमेललाई भ्यालिडेट गरौँ। अब यसको लागि हामी जाभा स्क्रिप्ट युज गर्छौँ। जाभा स्क्रिप्ट युज गर्न सिम्पल एम्बेडिङ टेक्निक युज गर्छौँ। हेड अथवा बडीभित्र हामी के गर्छौँ त, यसलाई चाहिँ स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले कोड लेख्छौँ। हामी चाहिँ यहाँ हेडभित्र लेख्यौँ। अब हेडभित्र हामीले एउटा पहिला चाहिँ फङ्सन बनाउनु पर्छ। भ्यालिडेट गर्नको लागि एउटा हामीलाई फङ्सन भ्यालिडेट फर्म भनेर एउटा फङ्सन बनायौँ हामीले। अब यहाँ चाहिँ यसले के काम गरिरहेछ त, अब यो चाहिँ जुन हामीले यसपछि फर्म बनाउँछौँ त्यो फर्मको डिटेल्स हो। हामीले यहाँ एउटा फर्म बनाउनुपर्छ। यहाँनिर हेर्नुहोस्, यो फर्म यति जुन हामीले यहाँ बनाइरहेछौँ यो हामीले पछि बनाउने फर्मको चाहिँ के हो त, डिटेल्स हो। ल, अब यहाँ हामीले फर्मको नाम दिइरहेछौँ my form. Action चाहिँ अब example.php मा सेन्ड हुँदैछ, मेथड पोस्ट, अनसबमिट भनेर हामीले के राख्यौँ त, कति बेला सबमिट हुने, जब यो फङ्सन भ्यालिड हुन्छ। यो फङ्सनले ट्रु रिटर्न गर्यो भने मात्र यो सबमिट हुन्छ, किनकि यो अनसबमिटले के काम गर्छ, यदि अनसबमिटमा के छ, रिटर्न भ्यालिडेट फर्म, यो भ्यालिडेट फर्म भन्ने कुरा ट्रु भयो, यो भ्यालिडेट फर्म भन्ने कुरा ट्रु भयो भन्नाको मतलब यदि यो फर्म चाहिँ भ्यालिड फर्म भयो भने चाहिँ के हुन्छ त, बल्ल यो कुरा सबमिट हुन्छ, फर्म चाहिँ सबमिट हुन्छ। अब फर्मले के लिइरहेछ, नेम लिइरहेछ, नेमको नाम के छ, नेम छ। यो चाहिँ याद गरौँ है, पछि यो चाहिँ हामीले फङ्सन बनाउँदा काम लाग्छ। इमेलमा चाहिँ नेम इमेल छ, पासवर्डको नेम छ, के छ, पासवर्ड छ, ठिक छ। अब के चेक गर्नु पर्यो भने हामीले यो कुराहरू हामीले चेक गर्ने हो। यदि नेम खाली छ भने के गर्ने त, म्यासेज एउटा सेन्ड गर्ने, नेम कान्ट बी एम्प्टी, अथवा पासवर्ड खाली छ भने पासवर्ड कान्ट बी एम्प्टी, अथवा पासवर्ड चाहिँ 8 क्यारेक्टर अथवा 6 क्यारेक्टर जुन चाहिँ हामीले जतिवटा हामीले चाहिएको हो त्योभन्दा कम छ भने के गर्ने त, अथवा बढी छ भने के गर्ने त, मस्ट बी 6 क्यारेक्टर हैन, अथवा ग्रेटर देन 6 क्यारेक्टर, त्यसरी हामीले राख्न सक्छौँ। अब यहाँ चाहिँ त्यसको लागि हामीले के चाहियो त, नेम खाली छ भने अब नेम खालीको लागि हामीलाई नेममा चाहिँ जुन भ्यालु युजरले हान्छ त्यो भ्यालु चाहियो। नेममा चाहिँ जुन भ्यालु हान्छ हो, यो नेम गर्ने जुन यो नेममा चाहिँ युजरले जुन इनपुट हाल्छ त्यो भ्यालु हामीलाई चाहियो, अनि त्यो खाली छ कि छैन अथवा त्यो मिलेको छ कि छैन भनेर चेक गर्ने हो। त्यसको लागि चाहिँ हामीले स्क्रिप्टमा एउटा ट्याग लेख्नुपर्ने हुन्छ, भ्यारिएबल एसाइन गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के गर्यौँ हामीले, नेम भन्ने एउटा भ्यारिएबल बनायौँ। यो नेममा हामीलाई के चाहियो, युजरले इनपुट गरेको भ्यालु चाहियो। युजरले इनपुट कहाँ गर्छ, यो फर्ममा गर्छ। अब यहाँ यो नेमको नाम के छ, पहिला हामी के लेख्छौँ, यो डकुमेन्ट डट फर्म। यो डकुमेन्ट डट फर्म भनेको के हो, यो वेब पेजलाई भनेको। यो वेब पेजभित्रको फर्ममा my form भन्ने फर्ममा के त, my form भन्ने फर्ममा जहाँ चाहिँ नेम छ, यहाँ नेममा चाहिँ हाम्रो के छ, नेम छ, जहाँ चाहिँ के छ, नेम छ, त्यसको भ्यालु डट भ्यालु। यो चाहिँ सिन्ट्याक्स हो, याद गर्नुपर्छ, यो प्र्याक्टिस गरेर हुन्छ, घोकेर हुन्छ, यो चाहिँ याद गर्नुपर्छ। यहाँ के गरौँ हामीले, यो वेब पेजको my form भन्ने फर्ममा जहाँ चाहिँ नाम चाहिँ नेम छ त्यसको भ्यालुलाई नेममा लगेर स्टोर गऱ्यौँ। सिमिलरली इमेलमा के गर्यौँ हामीले, यो डकुमेन्ट डट फर्म जुन यो वेब पेज छ त्यसको my form भन्ने फर्ममा इमेल भन्ने नेम जहाँ छ त्यसको भ्यालु कहाँ छ, यो यहाँ छ। डकुमेन्ट भन्ने फर्ममा, यो डकुमेन्टमा my form भन्ने फर्ममा इमेलको नाम कहाँ छ, यहाँनिर छ। इमेलमा कहाँ के त, यो इमेलमा इन्टर भएको भ्यालुलाई हामीले केमा स्टोर गऱ्यौँ, इमेलमा स्टोर गऱ्यौँ। सिमिलरली पासवर्डमा डकुमेन्ट डट फर्म, यो डकुमेन्टको फर्ममा जुन फर्मको नाम my form छ अनि त्यहाँभित्रको पासवर्डको नाम पासवर्ड छ, त्यसको भ्यालुलाई लिनु पर्यो। यसरी तिनवटा भ्यालु हामीले लियौँ, नेम, इमेल, पासवर्ड। अब चेक गर्नु पर्यो, यदि यो नेम भन्ने के हो, युजरले इनपुट गरेको भ्यालु हो। यहाँ हाम्रो चाहिँ यसरी आउँछ, एउटा फर्म यसरी बन्छ, नेम नेम भनेर चाहिँ यहाँ आउँछ, इमेल इमेल भनेर आउँछ, अनि पासवर्ड पासवर्ड भनेर पनि एउटा आउँछ, ठिक छ, पासवर्ड भनेर पनि एउटा आउँछ। अनि अर्को के छ, सबमिट, सबमिट भनेर एउटा बटन आउँछ। हाम्रो फर्म चाहिँ यसरी देखिन्छ। अब यहाँ तपाईँले नेम हान्नुहुन्छ, यहाँ तपाईँले इमेल हान्नुहुन्छ, यहाँ पासवर्ड हान्नुहुन्छ, ठिक छ। अनि अब यो नेममा भएको भ्यालु यहाँ गएर स्टोर भइरहेछ यो सिन्ट्याक्सले गर्दा, इमेलमा भएको भ्यालु यहाँ गएर स्टोर भइरहेछ, पासवर्डमा भएको भ्यालु यहाँ गएर स्टोर भइरहेछ। अब हामीले चेक गर्छौँ, नेम यदि खाली छ भने यो चाहिँ हामीले के त खाली भनेको, यसरी खाली छ भने यो भने त स्पेस हुन्छ, फेरि खालीलाई हामीले सिम्पल दुईटा डबल कोटेसन जोडिदिने, खाली छ केही पनि छैन भनेको। यदि नेम खाली छ भने name must be fill out. Alert भनेको के हो? जाभा स्क्रिप्टको आउटपुट दिने फङ्सन हो जसले चाहिँ के गर्छ त सिम्पल एउटा म्यासेज चाहिँ डिस्प्ले गराउँछ हाम्रो वेब पेजमा। अनि यदि यो ट्रु भयो भने ठिक छ, नभए रिटर्न फल्स, त्यहाँसम्म ठिक छ। अब इमेल चेक गरौँ, यदि इमेल खाली छ भने इमेल फिल गर्नु पर्यो, त्यो पनि नभए रिटर्न फल्स, हैन। अब यहाँ चाहिँ इमेलको चाहिँ कुनै हामीले चाहिँ त्यो एट the rate हानेको छ कि छैन, gmail.com अथवा yahoo.com जस्तो चाहिँ हाम्रो एड्रेस हानेको छ कि छैन भनेर चेक गर्नु पर्दैन, किनकि हामीले अलरेडी इनपुट टाइपमा हामीले के लिएका छौँ त यहाँनिर इमेल, यहाँनिर इमेल लिने, यहाँनिर पनि टेक्स्ट भएछ, यहाँनिर के लिने इमेल लिने। अलरेडी यहाँ इमेल भनेर हामीले लिइसकेका छौँ, त्यही भएर यसले अटोमेटिकली एचटिएमएलले चेक गर्छ कि इमेल चाहिँ कुन हाम्रो फर्मेटमा छ, एट the rate छ कि छैन, gmail.comहरू चाहिँ छ कि छैन भनेर यसले अटोमेटिक चेक गर्छ। त्यही भएर चाहिँ यहाँनिर अरू चेक गर्नु परेन। अब पासवर्ड चेक गरौँ, पासवर्डको लेन्थ, अब हामीले यहाँ 6वटा लेन्थ लिनुपर्ने थियो। पासवर्ड डट लेन्थले के गर्छ त पासवर्डको लेन्थ पत्ता लगाउँछ, is less than 6 छ भने must be at least 6 character, return false. र यदि यो कुरा सबै ठिक छ भने रिटर्न ट्रु। के त यदि यो कुरा सबै ठिक छ भने यो भ्यालिडेट फङ्सनले के रिटर्न गर्नु पर्यो, रिटर्न ट्रु, ट्रु रिटर्न गर्नु पर्यो। अनि ट्रु रिटर्न गर्दा बित्तिकै फर्ममा हाम्रो अनसबमिट रिटर्न भ्यालिडेट फर्म यहाँ ट्रु हुन्छ, ट्रु हुन्छ, ट्रु भएपछि सबमिट हुन्छ, बल्ल सबमिट हुन्छ, नभए सबमिट हुन मान्दैन यो फर्म। यसरी चाहिँ हामीले एउटा सिम्पल फर्म भ्यालिडेट गर्न सक्छौँ। यसरी चाहिँ कुनै इक्जाममा सोध्न सक्छ, what is form validation, give example, what is form validation, explain form validation, validating name, email, password भन्न सक्छ। यसरी चाहिँ गर्ने, ठिक छ। ओके, अब मानौ पासवर्ड भ्यालिडेसनमा अब अरू कुराहरू जो चाहिँ जुन चाहिँ तपाईँहरूले फेसबुकमा अथवा जिमेलमा के त एउटा पासवर्ड हानेपछि फेरि रिटाइप गर्नुपर्छ नि, न्यू पासवर्ड हान भन्छ, न्यू पासवर्ड, अनि फेरि रिटाइप पासवर्ड पनि हान भन्छ। यो पनि एउटा टाइपको फर्म हो। अब यो रिटाइप पासवर्डमा चाहिँ उसले के चेक गर्छ, हामीले चाहिँ यदि यो माथिको अहिले हानेको पासवर्ड र रिटाइप गरेको पासवर्ड मिल्यो भने मात्र पासवर्ड चेन्ज हुन्छ, नभए चेन्ज हुँदैन। यो दुईटा चाहिँ म्याच गराइ भन्छ नि फर्ममा हो। यो पनि भ्यालिडेट भन्ने प्रोसेसबाटै गएको, जाभा स्क्रिप्टबाटै भ्यालिडेट गरेको। अब यो कसरी भ्यालिडेट गरेको छ हेरौँ। एउटा चाहिँ पहिला एउटा फर्म बनाउनु पर्यो, पहिला एउटा के बनाउनु पर्यो, फर्म बनाउनु पर्यो। फर्म हामीले बडीमा बनाइरहेको छौँ एचटिएमएल ट्यागको, my form नामको form, action example.php, on submit, त्यो चाहिँ फङ्सन ट्रु भयो भने सबमिट गर्ने। अब पासवर्ड हामीलाई चाहियो एउटा त हाम्रो के त पासवर्डको लागि हामीले बनायौँ, नेम चाहिँ पासवर्ड 1 दियौँ यसलाई। अर्को हाम्रो रिइन्टर पासवर्ड भनेर जुन चाहिँ रिइन्टर पासवर्ड दुइटालाई म्याच गराउनुपर्छ, त्यसको लागि पनि त्यसको नाम हामीले के दियौँ, पासवर्ड 2 दियौँ। अनि फर्मलाई सबमिट गर्ने बटन एउटा प्रोभाइड गऱ्यौँ। अब यहाँनिर यसरी नै पासवर्ड आउँछ है, पासवर्ड एउटा न्यू यहाँ चाहिँ पासवर्ड हान भन्छ, अनि यहाँ चाहिँ के भन्छ, रिइन्टर पासवर्ड भन्छ। अब यो दुइटालाई चेक गर्ने हो। अब पहिलो भ्यारिएबलमा हामीले के स्टोर गरौँ, फर्स्ट पासवर्ड स्टोर गरौँ। फर्स्ट पासवर्ड हाम्रो कहाँ छ, डकुमेन्ट, यो डकुमेन्टको माई फर्मको यसरी पनि गर्न मिल्छ है। अघि हामीले के गर्यौँ, यो जुन बक्स युज गरेर गरेका थियौँ यसलाई चाहिँ यसरी पनि गर्न मिल्छ, जुन सजिलो लाग्छ त्यसरी नै गर्नुहोस्। Document dot my form dot password 1, यो डकुमेन्टको my form भन्ने फर्मको पासवर्ड 1 को भ्यालु, पासवर्ड 1 को भ्यालु, यहाँनिरको यो पासवर्ड 1 को भ्यालु के हो त, त्यसलाई हामीले फर्स्ट पासवर्डमा लगेर स्टोर गऱ्यौँ। अब सेकेन्ड पासवर्डमा यो डकुमेन्टको my form भन्ने फर्मको पासवर्ड 2 को भ्यालु, त्यसलाई चाहिँ सेकेन्ड पासवर्डमा गऱ्यौँ। अब यहाँ चेक गर्ने के हो, हामीले दुईवटा इक्वल छ भने हामीले चाहिँ सबमिट गर्न दिनु पर्यो, इक्वल छैन भने रिइन्टर भन्नु पर्यो होइन, पासवर्ड मस्ट बी सेम भन्नु पर्यो। त्यही चेक गरेको कि first password double equal second password छ भने ट्रु रिटर्न गर, एल्स के गर त पासवर्ड मस्ट बी सेम भनेर चाहिँ रिटर्न गर, रिटर्न फल्स भयो। अब यदि यो यसले चाहिँ पासवर्ड सेम छ भने ट्रु रिटर्न गर्छ, ट्रु रिटर्न गरेपछि फर्म सबमिट हुन्छ। सिम्पल छ है त। ल अब के हेरौँ, जेक्वेरी हेरौँ, एकदम सर्टमा हेर्छौँ किनकि धेरै कन्सेप्ट हामीले जान्नु पर्दैन जेक्वेरीको, अलिकति थोरै कन्सेप्ट what is jQuery अनि एउटा इक्जाम्पल लेख्न जाने भने पुग्छ है त हामीलाई क्लास 12 मा। जेक्वेरी भनेको के हो त? जेक्वेरी भनेको जाभा स्क्रिप्टको लाइब्रेरी हो।
लाइब्रेरी हो। लाइब्रेरी भनेको के हो? लाइब्रेरी भनेको चाहिँ डिफ्रेन्ट प्रोग्रामको कलेक्सन। हामीले सीको लाइब्रेरी फङ्सनहरू हेरेका थियौँ, जुन सी प्रोग्रामिङमा अलरेडी भएका फङ्सनहरूको कलेक्सन। त्यस्तै गरी जाभा स्क्रिप्टको के हो त? लाइब्रेरी हो, जसले चाहिँ जाभा स्क्रिप्ट कोड लेख्न चाहिँ के बनाउँछ त? एकदमै इजी अनि स्मल बनाउँछ कोडलाई चाहिँ। एउटा ठुलो जाभा स्क्रिप्टको कोडलाई हामीले जेक्वेरीको हेल्पले सिङ्गल लाइनमा सानो बनाएर लेख्नु मिल्छ। अब यसले के बनाउँछ? कोडलाई सर्टर बनाउँछ, इजियर बनाउँछ, फास्टर बनाउँछ लेख्नको लागि। अब सिन्ट्याक्स हेरौँ यसको। सिन्ट्याक्स के छ हाम्रो? Dollar selector selector dot action, dollar selector dot action. अब यहाँनिर डलरले के काम गर्छ? जेक्वेरीलाई एक्सेस गर्न, जेक्वेरीलाई एक्सेस गर्न हेल्प गर्छ। सेलेक्टरले के काम गर्छ त? एचटिएमएलको इलिमेन्ट, यहाँभित्र हाम्रो के हुन्छ? एचटिएमएलको इलिमेन्ट हुन्छ। एचटिएमएल इलिमेन्ट भनेको चाहिँ जुन ट्यागको इलिमेन्ट हुन्छ हैन, जुन चाहिँ प्याराग्राफहरू भयो, त्यसपछि चाहिँ डिफ्रेन्ट टाइप्सको हामीले ट्यागहरू लिन सक्छौँ। त्यसको लागि चाहिँ केले डिफाइन गर्छ त? सेलेक्टरले डिफाइन गर्छ। र एक्सन भनेको के हो त? हाम्रो यो इलिमेन्टमा गर्ने काम, इलिमेन्टमा गर्ने काम। अब प्याराग्राफ भन्ने के छ त हाम्रो? मानव इक्जाम्पलको लागि यहाँनिर डलर पी, यो चाहिँ प्याराग्राफ ट्याग हुन्छ नि एचटिएमएलको। प्याराग्राफ ट्यागमा के गर्नु पर्यो? डट हाइड भनिदियो। अब हाइडले के गर्छ? प्याराग्राफमा भएको सबै कुराहरू हाइड गरिदिन्छ। त्यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। अब यहाँ कुनै पनि सेलेक्टरमा चाहिँ अगाडि डट आएको छ भने यसले के रिप्रेजेन्ट गर्छ त? क्लास। हाम्रो अब क्लास बनाउन सक्छौँ हामीले यसरी क्लास कार, कारको क्लास बनाएर चाहिँ हामीले डिफ्रेन्ट यहाँ चाहिँ कारको कम्पनीहरू हाल्न सक्छौँ अथवा जेको पनि क्लास बनाउन सक्छौँ। त्यो क्लासको चाहिँ सबै कुराहरू हाइड गर्ने, हाइड अल the. अब यहाँ डट हेलो छ, डट हेलो भनेको के हो त हाम्रो? डट हेलो भनेको के हो त? Dot hello dot hide, hides all the element with class hello. अब यहाँ चाहिँ डटको ठाउँमा ह्यास आयो भने के हुन्छ त? Hides all the element with ID hello. Dot भनेको के? क्लास, ह्यास भनेको के त? आइडी। यति कुराहरू चाहिँ बुझ्नु पर्यो। अब यहाँ चाहिँ हाम्रो के हुन्छ? जेक्वेरी हामीले कसरी गर्छौँ सिम्पल हामीले बुझ्यौँ। एचटिएमएलको ट्यागलाई चाहिँ सेलेक्टरभित्र लिन्छौँ, डलर अनि एचटिएमएलको ट्याग डट एक्सन, के काम गर्ने हो त्यो। अब यहाँनिर एउटा प्रोग्राम इक्जाम्पल हेरौँ। Hides a paragraph using jQuery when button is clicked. Button click गर्दा प्याराग्राफलाई हाइड गर भनेको छ। अब यो कसरी काम गर्छ? जेक्वेरी हाल्दा चाहिँ सधैँ एउटा कुरा के ख्याल गर्नु पर्यो त? जेक्वेरी हामीले यदि हाल्दैछौँ भने पहिला चाहिँ हाम्रो जेक्वेरी लाइब्रेरी डाउनलोड गर्नुपर्छ। जेक्वेरी लाइब्रेरी डाउनलोड गर्नुपर्छ इन्टरनेटबाट। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो जुन स्क्रिप्टको सोर्समा min.js फाइललाई चाहिँ इन्ट्रोड्युस गराउनुपर्छ। min.js फाइललाई स्क्रिप्टको सोर्समा राख्नु पर्यो। यहाँ चाहिँ हामीले राखेका छौँ 3.6.0 min.js अनि स्क्रिप्ट क्लोज भयो। अब यति भइसकेपछि एउटा बटन क्लिक हुँदा हाइड हुनु पर्यो। पहिला बटन दिन्छौँ एचटिएमएलमा बटन, अनि यहाँ चाहिँ आइडी भनेर दियौँ। बटनको आइडी के दियौँ? बिटिएन भनेर दियौँ। अनि एउटा प्याराग्राफ जुनलाई चाहिँ हाइड गर्ने हो त्यसको लागि एउटा प्याराग्राफ लेखौँ, यसको पनि एउटा आइडी दियौँ डेमो। ठिक छ। अब हामी मेन स्क्रिप्टमा जान्छौँ। यहाँ मेन चाहिँ हाम्रो काम यही हो। अब यहाँ के गर्नु पर्यो? यो आइडी भएको बटनलाई क्लिक गर्दा यो आइडी भएको प्याराग्राफ हाइड हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले यहाँ फङ्सन लेख्छौँ जुन चाहिँ डलर हाम्रो सिन्ट्याक्समा छ। अनि यो आइडीको लागि हामीले के युज गर्छौँ? Hash button dot click function. Click function भनेको के हो? यो क्लिक हुँदा काम गर्नु पर्यो। क्लिक हुँदा काम गर्नुको लागि हामीले के लेख्छौँ? क्लिक फङ्सन लेख्छौँ। Dollar hash button dot click function, dot के त? Click function, dot click function. अब यो क्लिक हुँदा के हुनु पर्यो त? हाम्रो यो हाइड हुनु पर्यो। त्यही भएर dollar hash p dot hide, dot के भयो त? हाइड भयो। डट के भयो? हाइड भयो। अनि सिम्पली हामीले के गर्न सक्छौँ त? क्लोज गरिदिन सक्छौँ। यति काम हो।
ठिक छ, यो चाहिँ सिन्ट्याक्स बुझ्नु पर्यो जेक्वेरीको। जेक्वेरी भनेको के हो त्यो बुझ्नु पर्यो। यो चाहिँ एउटा जाभास्क्रिप्ट लाइब्रेरी हो जसले चाहिँ जाभास्क्रिप्ट कोडलाई एकदमै सजिलो बनाउँछ। तिनवटा कुरा हुन्छ, डलर, सेलेक्टर र एक्सन। डलर भनेको के हो त जाभा जेक्वेरीलाई एक्सेस गर्ने, सेलेक्टर भनेको के हो त एचटिएमएलको इलिमेन्ट, एक्सन भनेको के हो त त्यो इलिमेन्टमा गर्नुपर्ने काम। हाइड गर्न सक्छौँ, सो गर्न सक्छौँ, फ्लिपर गर्न सक्छौँ, अथवा त्यस्ता कामहरू चाहिँ हामीले डिफ्रेन्ट फङ्सनहरू गर्न सक्छौँ। क्वेसन कसरी आउन सक्छ? What is jQuery, write an example, यसरी क्वेसन आउन सक्छ। आयो भने सिम्पल जेक्वेरीको लेख्ने, यसको एडभान्टेज लेख्ने, सिन्ट्याक्स लेख्ने, यस्तै एउटा इक्जाम्पल दिने, भेरी इजी, सकियो। ल अब आज हामीले फर्म भ्यालिडेसन जाभास्क्रिप्टको एउटा इम्पोर्टेन्ट टपिक्स पनि हेऱ्यौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हरेक कुरामा काम गर्छ यो फर्म भ्यालिडेसन। यदि तपाईँले चाहिँ वेब डेभलपमेन्टमा चाहिँ वर्क गर्ने हो भने डेफिनेटली यसको चाहिँ के हुनु पर्यो, नलेज हुनु पर्यो। ल ठिक छ, अब आजलाई चाहिँ यति नै गरौँ। अब नेक्स्ट भिडियो हामीले पिएचपीको केही इम्पोर्टेन्ट क्वेसनहरू गरौँला, त्यसपछि हाम्रो वेब टेक्नोलोजी पनि सकिहाल्यो है त। ल आजलाई चाहिँ यति गरौँ। Till take care, thank you, bye bye.